हामी मनोकामना जातको मकै रोप्न गइरहेका छौँ। यसको पहिलो चरण भनेको हामी मिनी टिलरको माध्यमबाट खेत खनजोत गर्दैछौँ, सम्याउने प्रक्रिया पनि गर्दैछौँ। सम्याइसकेपछि हामी तपाईँको लाइनिङमा लगाउनु पर्ने भएको हुनाले उहाँहरूलाई 75 सेन्टिमिटर दूरी कायम गरेर
75 सिएमको दूरी जात मिलाउनको लागि एक हात यसरी एक हात अनि ठ्याक्कै एकको मुढे हात यसरी मुढे हुन्छ नि, यस्तो यस्तो यति यति भयो भने ठ्याक्कै 75 सिएम पुग्छ। यसरी 75 सिएम पुग्ने हुँदा यसरी यहाँ 75 सिएम यसरी लस्टी गाड्छौँ।
यो लाइन कायम गर्नु भनेको तपाईँको एक बोटदेखि अर्को बोटमा खानेकुराहरू सजिलैसँग पाओस्, सजिलैसँग हावा खेल्न पाओस् यो भित्र भन्नलाई यो लाइन पद्धतिबाट अहिले मकै खेती गर्न लागिरहेछौँ हामी यहाँ। यो हाम्रो बजारमा सजिलैसँग पाउन सकिने प्लास्टिकको डोरी हो। यो डोरी भन्नाले लाइन सिधा गर्नलाई हामीले डोरीको प्रयोग गरेका हौँ। यो लाइन सिधा किन गर्ने भन्दा यो भित्र पछि गएर गोडमेल गर्दा भित्र्याउँदा सजिलो होस्, सहज होस् भन्नलाई हामीले यो लाइन माध्यमबाट मकै खेती गर्दैछौँ। यहाँ बिउ छरिसकेपछि हामीले यो डोरीलाई निकालिदिन्छौँ। खालि लाइन सिधा गर्नलाई मात्र यो डोरीको प्रयोग गरिएको हो। सम्याउँदैछौँ, लाइन पनि कायम गरिसक्यौँ। यो माटो बलौटे दोमट छ। यो माटोमा हामीले मकै खेती गर्यो भने राम्रोसँग फस्टाउँछ, राम्रोसँग उम्रिन्छ। त्यो भएर हामीले यही माटो प्रयोग गरेका छौँ। यो मकै खेतीको लागि बढीभन्दा बढी हाम्रो अब कम्पोस्ट मलहरूको प्रयोग गर्नुपर्छ। कम्पोस्ट मल प्रयोग गर्दा एकदमै पाकेको कम्पोस्ट मल प्रयोग गर्यो भने बढीभन्दा बढी उत्पादन लिन सकिन्छ। यति पछि हामीले अब 75 सेन्टिमिटर दूरी कायम गरेर ज्याप प्लान्टरको माध्यमबाट हामी अब 25-25 सेन्टिमिटरको फरकमा बिउ खसालेर हामीले यसमा मकै लगाउँदैछौँ।
हजुरहरूलाई यो मेसिनबारे म सानो परिचय गराउँदैछु। यो मेसिन बिउ रोप्ने मेसिन हो। यसलाई इङ्ग्लिसमा ज्याप प्लान्टर पनि भन्छ। यो मेसिनले विभिन्न किसिमका बिउहरू जस्तै यहाँ चित्रमा देखा जस्तै मकै, राजमा, सिमी, तपाईँको बोडी, बकुला सिमीहरू, जस्तै सूर्यमुखी फुलका बिउहरू पनि मिल्छ। यावत विविध किसिमका चाहिँ बिउहरू रोप्न मिल्छ यसले, मकै या सिमी साइजकाहरू है। अनि र अर्को कुरो, यसले बिउ रोप्ने काम मात्र गर्दैन, यसले बिउ सँगसँगै मल पनि राख्ने काम गर्छ। यो चाहिँ 2 in 1 वाला हो हैन, दुई किसिमको चाहिँ एकैचोटि काम गर्छ यसले। यो मेसिनमा चाहिँ सिङ्गल पनि, खालि बिउहरू रोप्ने मेसिन पनि मात्र पनि पाइन्छ, तर यसले चाहिँ डबल काम गर्ने मेसिन हो यो।
अनि दाम चाहिँ कति पर्छ यसको?
यसको दाम सालाखाला 4000 देखि 5000 को बिचमा पर्छ। कम्पनी अनुसारको मूल्य फरक फरक हुन्छ यसको। एक पटकमा एउटा जातको बिउ राख्नु पर्यो। मल पनि सँगसँगै राख्ने आवश्यक छ भने त्यसमा मल पनि राख्न सक्नुभयो, नत्र बिउ मात्रै। मकै, बोडी, सिमी यिनीहरू भनेको एउटै साइजका भएकोले त्यो कुनै भित्र चेन्ज गरिराख्नु पर्दैन।
यो मेसिन चाहिँ ब्याट्रीबाट चल्ने कि केबाट चल्ने हो?
होइन, चाहिँदैन। यसलाई चाहिँ हातले चलाउने हो। यसमा ब्याट्री स्याट्रीहरू त्यस्तो केही लाग्दैन।
हजुर, मकै कति केजी राख्ने, मल कति केजी राख्ने त्यो बराबर?
बारीको साइज अनुसारको चाहिँ मकै चाहिँ 1 किलो, 1.5 किलो, 2 किलो राख्ने, सिद्धि हो भने फेरि भर्ने। अब हजुरहरूले जुन मल प्रयोग गर्दै जुन आइराख्नु भएको छ नि, त्यसमा चाहिँ मल कुन हिसाबले प्रयोग गर्नुभएको छ त्यो अनुसार यसमा पनि त्यो मललाई चाहिँ मात्रा कतिसम्म झर्ने बनाउने भन्ने कुरो यसमा फङ्सन यो सुविधा छ।
यो मेसिन प्रयोग गरेर रोपेर फाइदा चाहिँ हामीलाई के छ?
तपाईँले चाहिँ अब एक रोपनी जग्गामा चाहिँ मकै रोप्दाखेरि तपाईँलाई 5-7 जना झ्यामीहरू, त्यो गोरुको हललाई पनि पैसा खर्च बचत भयो, दिनु परेन होइन, मान्छे पनि धेरै चाहिएन। 2 जना भयो भनेपछि यो जति पनि हुन्छ एक रोपनी जग्गामा झन्डै आधा घन्टा जतिमा चाहिँ मकै रोप्न भ्याइन्छ।
यो मेसिन चाहिँ पुरुषले मात्रै चलाउन सक्छ कि महिलाले पनि सकिन्छ?
यो धेरै वेटिलो पनि छैन, गरुङ्गो हुँदैन। यो जम्मा 2-2.5 किलोको जतिको वेटको छ, त्यही भएर सबैले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। ल, अब हजुरहरूलाई म यो मेसिन कस्तो छ देखाउँदैछु है। यसमा चाहिँ अब यो दुईटा पाटो छ। यो चाहिँ बिउको यहाँ सिड लेखेको छ। तपाईँहरूलाई यो बिउ र मल चाहिँ छुट्याउन गाह्रो हुन्छ भने यहाँ लेखेकै छ है। अनि तपाईँहरूलाई अब मलको मात्राहरू कति राख्ने भन्ने कुरो यो मिलाउने चाहिँ यहाँ छ है। यो अब यो चाहिँ यो बिउ राख्नको लागि यहाँ बिर्को छ, यो बिर्को यसरी निकाल्नुहोस् अनि यहाँ चाहिँ बिउ राख्ने, यसमा चाहिँ मल राख्ने। अब बिउ राख्ने बेला पहिला बिउको लागि मात्रै खोल्नुहोस् तपाईँले हैन। बिउको लागि खोलिसकेपछि अब यो भयो, भयो। ल, अहिले हामीले यसमा बिउ भर्यौँ, यसलाई चाहिँ यहाँ बन्द गरिदिउँ, यो किनकि उसमा जान्छ हैन, त्यही भएर अब यता चाहिँ मल।
मकै चाहिँ जुन रोप्छौँ नि, अब यो 25 सेन्टिमिटरको दूरीमा रोप्छौँ। ल अब हेर्नुहोस् है, यसलाई रोप्ने यी यसरी यसरी दबाएपछि अब छोड्नुहोस्, ऊ त्यहाँ मकै चाहिँ है 25 सेन्टिमिटर भनेको करिब करिब यति है, अन्दाज लगाउनुहोस्। ल गएको देख्नुभयो नि, त्यसले छोडिसक्यो, भित्र मल पनि छोडिसक्यो, मकै पनि छोडिसक्यो।
माटोले छोपेको
यहाँ हेर्नुहोस् है, तपाईँहरूले यहाँबाट हेर्नुहोस् है। अब यो चाहिँ ल हेर्नुहोस्, फेरि यस्तो गर्दाखेरि अब छोड्ने बेला त्यसले त्यहाँ हेर्नुहोस् है, अब त्यहाँनिर ऊ छोडिदियो, अब फेरि अर्को आएर बसेको त्यहाँ है।
त्यहाँबाट माथि माथि हिँड्दै जानुपर्छ है, हेर्दै।
हेर्नुहोस् है, त्यहाँभित्र त्यहाँ बिउको ठाउँमा बिउ आइसकेको छ, मलको ठाउँमा मल छ। अब हामीले यसलाई यसरी दबाउने बेला माटोको साइज छ नि तपाईँको, यो कति जमिनभित्र जानुपर्ने त्यो भित्र गइसकेको छ। अब छोड्ने बेला उसले यसरी त्यो छोड्यो, अर्को झऱ्यो होइन। अब त्यस्तै फेरि 25 सेन्टिमिटरको दूरीमा
आफूले अर्काले त्यति समयमा मकै मिल्छ भने जानेर रोप्नु।
ठ्याक्कै है 25 सेन्टिमिटर। ठिक छ, ठिक छ।
सजिलो हुँदो रहेछ त है, धेरै सजिलो नि।
यही गर्नुपर्छ।
ओहो, उपाय रहेछ बरु अरू के अरे
ट्र्याक्टर भइसकेपछि त ट्र्याक्टर त
है। झरेको झरे
आफै झऱ्यो। छिट्टो उचालेर त्यस्तो दायाँ बायाँ नलानुहोस् न, सिधा अगाडिपट्टि लिएर जानु।
यस्तो गरौँ न,
दायाँ बायाँ लाने बित्तिकै बायाँ गइहाल्यो नि।
सिक्नु पऱ्यो नि दिदी। भोलि पर्सि कसले गरिदिन्छ तपाईँलाई? म त ठुलो छाना त, तर पनि सधैँभरि म आइन नि पाउँदिनँ।
थिच्नु पर्यो। यसो गर्नु, यसरी गरेपछि अब यहाँनिरबाट यसरी थिच्नै पऱ्यो कि, यसरी केही गर्नै पर्दैन।